र प्रियजनहरू, आज परमेश्वरको वचनले भन्छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन। दुष्ट भनेको के हो? नराम्रो काम कुरो गर्ने, नराम्रो क्रियाकलाप गर्ने, नराम्रो व्यवहार गर्ने है, त्यस्ता मानिसलाई चाहिँ जो सांसारिक हिसाबले चल्छ त्यस्तो मानिसलाई चाहिँ दुष्ट भनेको छ यहाँनिर। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन र त्यस्तो खराबी मानिसहरूको सङ्गत पनि गर्दैन, त्यस्ता खराब मानिसहरूसँग बस्दैन पनि, हिँड्दैन पनि र केही व्यवहार पनि त्यस्तो मानिससँग गर्दैन। त्यो व्यक्ति चाहिँ, त्यो जन चाहिँ धन्यको अरे। आमेन। परमेश्वरलाई महिमा भएको छ। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। आमेन। तपाईँलाई भनेको वचन त्यो यो वचनले तपाईँ अनि हामीलाई भनेको। र आज तपाईँ अनि हामी चाहिँ भजन सङ्ग्रह 1 पदले भनेअनुसार यस्तो खालको व्यक्ति हुनु पर्यो। परमेश्वरमा धन्यवादी बन्नका निम्ति दुष्टहरूको सल्लाहमा हिँड्नु भएन, पापीहरूको मार्गमा आफ्नो खुट्टा लाउनु भएन अनि गिल्ला गर्ने छ। जब तपाईँलाई ब्याकबाइटिङ गर्छ, जब तपाईँको खिल्ली उडाउँछ, त्यस्तो मानिसहरूसँग तपाईँ बस्नु हुँदैन। आमेन। परमेश्वरलाई महिमा भएको होस्। त्यसैले गर्दाखेरि त्यो मानिस चाहिँ यदि हामी चाहिँ त्यसरी बस्दैनौँ भने र त्यस्तो व्यवहार गर्दैनौँ र त्यस्तो मानिससँग सङ्गत गर्दैनौँ भनेपछि परमप्रभुले भन्नुभयो तपाईँ अनि हामी चाहिँ धन्यको छोरा अनि छोरी। आमेन। धन्यको छोरा छोरी तपाईँ अनि हामी। यो वचनलाई चाहिँ व्यवहारमा हामीले उतार्नुपर्छ। आमेन। तपाईँ भन्नुको अर्थ तपाईँ यदि आज चाहिँ दुष्टको सल्लाहमा हिँड्यो भने के हुन्छ? तपाईँ परमेश्वरबाट टाढो हुनुहुन्छ, परमेश्वरको विपरीत काम गर्नुहुन्छ अनि तपाईँ पापीहरूको मार्गमा खडा हुनुभयो पापीहरूसँग भनेदेखि, पाप काम गर्नका निम्ति खडा हुनुभयो भने के हुन्छ यहाँनिर भनेको छ भने चाहिँ अनि गिल्ला गर्नेको सङ्गतमा पनि बस्दैन। यदि हामी गिल्ला गर्नेको सङ्गतमा बस्छौँ र पापीको मार्गमा खडा हुन्छौँ भने हामी परमेश्वरबाट श्रापित हुन्छौँ, हामी परमेश्वरलाई छोडी पठाउँछौँ, हामी परमेश्वरबाट टाढा हुन्छौँ अनि तपाईँले हाम्रो जीवनमा दुर्दशा आउँछ। आमेन। त्यसले गर्दाखेरि तपाईँले सङ्गत गर्दा असल मानिससँग सङ्गत गर्नुहोस्, असल मित्रलाई रोज्नुहोस्, असल व्यक्तिलाई रोज्नुहोस्। हालेलुया। तपाईँ अनि हामीले मानिसलाई चिन्नुपर्छ। विश्वासीले विश्वासीलाई पनि चिन्नुपर्छ। आमेन। विश्वासीले विश्वासीलाई पनि चिन्नु आवश्यक छ आजको दिनहरूमा। त्यसले गर्दाखेरि तपाईँ अनि हामी दुष्टको सल्लाहमा हिँड्दैनौँ है, पापीको मार्गमा खडा हुँदैनौँ, गिल्ला गर्नेको साथमा हामी बस्दैनौँ। त्यो जन चाहिँ आज तपाईँ अनि हामी आइजिजी मण्डली। आमेन। त्यो जन चाहिँ तपाईँ अनि हामी आइजिजी मण्डली। हालेलुया। कहीँ सभामा तपाईँ जानुहुन्छ, त्यो तपाईँको गिल्ला गर्छ तपाईँलाई भनेदेखि त्यहाँ उपस्थिति नहुनुहोस्। जहाँ तपाईँलाई नराम्रो सोच्छ मानिसहरूले, नराम्रो काम व्यवहार गर्नु लाउँछ, त्यहाँनिर उपस्थिति नहुनुहोस्। हालेलुया। अनि जसले नराम्रो व्यवहारहरू गर्छ त्यो मानिसको सङ्गतमा नबस्नुहोस्, अलग हुनुहोस्। आमेन। अलग भएर परमेश्वरको मनपर्दो भएर बस्नुहोस्, परमेश्वरको मनपर्दो भएर बस्नुहोस्। संसारमा सबै संसारको मानिससँग मित्रता गाँसियो भने हामी लड्छौँ, हामी परमेश्वरको राज्यबाट टाढा हुन्छौँ। तर हामी संसारबाट सतर्क भएर परमेश्वरमा रहिरह्यो भनेदेखि हाम्रो आत्मालाई परमप्रभुले बचाउनुहुन्छ, हामीलाई उद्धार गर्नुहुन्छ। त्यो दिनमा तपाईँ हाम्रो आत्मालाई चाहिँ अनन्त जीवनमा प्रवेश गर्ने मौका परमप्रभुले दिनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भयो। त्यसैले गर्दा पापीको मार्गमा, पापीहरूको मार्गमा खडा नहुनुहोस्। जसले पाप काम गर्छ त्यस्तो मानिसको साथ कहिले पनि सङ्गत नगर्नुहोस्। जसले दुष्ट कामहरू गर्छ, दुष्ट सल्लाहहरू गर्छ, त्यस्ता मानिसहरूको साथमा नबस्नुहोस्। जसले तपाईँलाई गिल्ला गर्छ त्यस्तो सङ्गत नगर्नुहोस्, छोडिदिनुहोस्। चाहे जोसुकै होस्, आफन्त होस्, अर्का होस्, जोसुकै होस्, छोडिदिनुहोस्। किनभनेदेखि त्यसले तपाईँलाई नाश गर्छ। यदि तपाईँ नराम्रो मानिसको व्यवहारमा त्यो व्यक्तिसँग तपाईँले सङ्गत गर्नुभयो भने तपाईँको जीवन बर्बाद हुन्छ। यदि तपाईँ साँच्चै नै त्यो पापीहरूको मार्गमा खडा हुनुभयो भने तपाईँले पाप गर्छ, सहभागी हुनुहुन्छ अनि पापीको मृत्यु अन्तिममा पापको ज्याला के भन्नुभएछ रोमीको पुस्तकले? मृत्यु हो भन्नुभएको छ। र पापको ज्याला मृत्यु हो। त्यो मृत्यु हामीले चाख्नुपर्छ। भनेपछि अनन्त जीवनको कुरा आएन प्रियजनहरू, पापको कुरा आयो, मृत्युको कुरा आयो र यहाँबाट तपाईँले हामी बाँच्नुपर्छ। दुईले भन्छ, तर परमप्रभुको व्यवस्थामै त्यो खुसी रहन्छ। परमप्रभुको व्यवस्था भनेको के हो? परमप्रभुको आज्ञाहरू, परमेश्वरको वचनहरू, र जुन वचन परमप्रभुले उहाँको अगमवक्ताहरूबाट जुन साँच्चै नै अगमबाणीद्वारा लेखिएका यी वचनहरू छ, यही वचनमा तपाईँ अनि हामी लागि परिरहनुपर्छ। आमेन। अनि हामी खुसी रहन सक्छौँ। जब तपाईँ परमेश्वरको वचनमा लागि पर्नुहुन्छ, तपाईँले शान्ति पाउनुहुन्छ आफ्नो हृदयमा, अनि तपाईँ एउटा खुसी व्यक्ति भएर तपाईँ शान्तिमा रहन सक्नुहुन्छ। र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। असल विश्वासीले परमेश्वरको वचनमै मनन गर्छ, परमेश्वरले भन्नुभएको कुराहरूमा नै मनन गरेर रहन्छ अरे प्रियजनहरू। अनि त्यो जनहरू चाहिँ तपाईँ अनि हामीहरू। आमेन।
त्यो जनहरू चाहिँ क्रिस्टलाई पाउने जनहरू। हामीले दिनरात उहाँको व्यवस्थालाई है हामीले मनन गर्नुपर्छ। उहाँको वचन, जीवित वचनहरूलाई हामीले पाठ गर्नुपर्छ। उहाँको वचन आधारित तपाईँ हामी हिँड्नुपर्छ। आमेन। उहाँको वचन आधारित तपाईँ हामी हिँडिरहनुपर्छ। अनि तपाईँको जीवनमा परमप्रभुले काम गर्नुहुन्छ। र तपाईँ हामीले यी दुष्ट कामहरू गर्ने दुष्टको सल्लाहहरूमा हामी हिँड्नु हुँदैन, कहिले पनि हिँड्नु हुँदैन। प्रियजनहरू, तपाईँलाई कसैले बकाउनु खोज्दैछ भने नबकिनुहोस्। तपाईँलाई कसैले चाहिँ आज गिराउनु खोज्दैछ भने नगिर्नुहोस्। तर परमप्रभुमा तपाईँ एउटा आशिषित भएर रहनुहोस्। आमेन। परमेश्वरलाई महिमा भएको होस्। त्यो खोलाको किनारमा रोपिएको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। कति मजाले भन्यो 3 पदले झन्सार है। खोलाको किनारमा रोपेको एउटा बोट वृक्षले जहिले पनि त्यो सदाबहार हरियो हुन्छ अरे प्रियजनहरू, सदाबहार हरियो भइरहन्छ। प्रथममा हामीले त्यसको पत्ता झरेको पनि देख्दैनौँ, किनभने उसको जरा चाहिँ पानीमा पुगेको हुन्छ। पानीको छेउमा पुगेर चिसो उसले लिएको कारणले गर्दाखेरि अनि त्यो वृक्षको चाहिँ पत्ताहरू झर्दैन अरे, जहिले पनि हरियो रहिरहन्छ अरे। खोलाको किनारमा रोपेको वृक्ष जहिले तहिले हरियो हुन्छ। त्यस्तै तपाईँ हामी पनि आज परमप्रभुको वचनमा रहेर परमप्रभुको आज्ञालाई पालना गर्दै परमप्रभुमा एउटा नम्र शैली लिएर परमप्रभुमा आर्ज साँच्दै सानो भएर हामी जिरहन्छौँ भने चाहिँ आज तपाईँ खोलाको किनारमा रोपेको वृक्ष हुनुहुन्छ। अनि तपाईँले ऋतुमा फल फलाउनुहुन्छ। जब समय आउँछ तपाईँले त्यो समयमा चाहिँ प्रशस्त मात्रामा आत्माको फल फलाउनुहुन्छ। आमेन। आत्माको फल फलाउनुहुन्छ। अनि त्यो दिनमा तपाईँले के गर्नुहुन्छ? प्राप्त गर्नुहुन्छ, मुकुट प्राप्त गर्नुहुन्छ है। फल्नाको लागि त्यहाँ 3टा मुकुट, फल्नाको लागि त्यहाँ 4वटा मुकुट, फल्नाको लागि 0 मुकुट है त्यतिखेर होइन, 0 मुकुट। कति वर्ष सेवा गरेको 0 मुकुट। त्यसैले गर्दाखेरि तपाईँ अनि हामीले चाहिँ त्यो इनाम पाउने फल फलाउने जन हुनुपर्छ। आमेन। फल फलाउने जन हुनुपर्छ। अनि जसको पात कहिले ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। अनि चाहिँ तपाईँ हामी सफल हुन्छौँ प्रियजनहरू। तपाईँले जे पनि गर्नुहुन्छ तपाईँको जीवनमा तपाईँ सफल भएर जानुहुन्छ। यदि परमेश्वरको व्यवस्थामै तपाईँ लागिरहनुहुन्छ भने तपाईँले जे पनि गर्नुहुन्छ तपाईँ सफल हासिल गर्दै अगाडि बढ्नुहुन्छ। आमेन। परमेश्वरलाई महिमा। 4ले भन्छ दुष्टहरू त्यस्ता हुँदैनन्, तर दुष्ट भनेको खराब विचार भएको र खराब काम गर्ने मानिसहरू चाहिँ त्यस्तो हुँदैन अरे। तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छ। त्यो भुस जस्तो हुन्छ अरे दुष्टहरू चाहिँ, त्यो हावाले हुत्याएर लान्छ अरे त्यसलाई चाहिँ, र त्यसले चाहिँ केही पनि गर्न सक्दैन अरे जसले दुष्ट काम गर्छ, जो परमेश्वरको राज्यमा छैन र उसले जे पनि गर्छ ऊ इमान्दारी बन्नु खोज्छ, ऊ चाहिँ संसारमा सबैभन्दा मै हुँ भन्नु खोज्छ है। उहाँले चाहिँ सबै कुरा मेरोमा पुगिसकी आएको छ, अनि म चाहिँ जान्ने, म चाहिँ ट्यालेन्ट, मेरो चाहिँ एकदम म चाहिँ विद्वान हो भनेर सोध्छ, मेरो धेरै इष्टमित्रहरू छन् भनेर सोध्छ। तर ती मानिसको चाहिँ के हुन्छ? भुस जस्तै उडेर जान्छ अरे प्रियजनहरू। किन भन्दाखेरि उसले सत्य परमेश्वरलाई नपाएको, नचिनेको कारणले गर्दा र चिनेर पनि सही ढङ्गमा विश्वास नगरेको कारणले गर्दा अथवा पाप गरेर चाहिँ मृत्युमा पुगिसकेको हुन्छ। आज तपाईँ अनि हामी चाहिँ आज यो दुष्टहरू जस्तो हुनु हुँदैन, तर तपाईँ अनि हामी चाहिँ एउटा खोलाको किनारमा रोपेको वृक्ष जस्तो हुनुपर्छ। अनि ऋतुमा हामीले फल फलाउनुपर्छ र त्यो फलको कटनी हामी एक दिन गर्नेछौँ। आमेन। तपाईँले असल गर्नुभयो भने असलकै कटनी गर्नुहुन्छ, खराब गर्नुभयो भने खराबकै कटनी गर्नुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। र यहाँनिर यसरी भन्नुभएको छ, यसकारण दुष्टहरू न्यायको दिनमा टेक्ने छैन। नराम्रो व्यवहार गर्नेहरू, नराम्रो काम कुरो, नराम्रो क्रियाकलाप गर्ने मानिसहरू चाहिँ त्यो दिनमा टेक्ने छैन अरे। जब परमेश्वर ख्रीष्टको दोस्रो आगमन हुन्छ त्यो दिनमा टेक्ने छैन भन्छ। र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैन। तपाईँ हामी क्रिस्टलाई पाएर रहेका, उहाँलाई महिमा दिएका जनहरूमा उहाँहरूले चाहिँ त्यतिखेर सभामा, त्यो सभामा उपस्थित हुने ठाउँ पाउँदैन अरे प्रियजन। हालेलुया। जब दोस्रो आगमन हुन्छ, जब हामी प्रभुको साथमा जान्छौँ, उहाँहरूले चाहिँ त्यो स्थान पाउँदैन भन्छ। चाहे हाम्रो आफ्नै मान्छे होस्, चाहे परकै होस्, यदि क्रिस्टलाई पाएको छैन भने, क्रिस्टमा विश्वास गरेको छैन भने, क्रिस्टमा विश्वास गरेर पनि सेवा सङ्गतिको जीवन छैन, आफ्नै लाइफ स्टाइल छ भने त्यो मानिसले मृत्यु चाख्छ एक दिन।
ढिलो छिटो हुन्छ, मृत्यु चाख्छ। त्यसैले गर्दा तपाईँ अनि हामी चाहिँ मृत्यु नचाख्ने जनहरू चाहिँ सदाबहार भएर खोलाको किनारमा रोपेको वृक्ष जस्तो भएर हरियाली भएर आफ्नो जीवन ख्रीष्टमा अगाडि बढाइरहनुपर्छ। आमेन। अनि हामी असल भएर रहन्छौँ। तर दुष्टहरूले चाहिँ हाम्रो सभामा, ख्रीष्टको जनहरूको सभामा भाग पाउने छैन, उपस्थिति हुनु पाउने छैन भनेर यहाँ लेखिएको छ। किनकि परमप्रभुले धर्मीहरूको मार्ग रक्षा गर्नुहुन्छ। तपाईँ अनि हामी ख्रीष्टलाई पाउने जनहरू, धर्मी जनहरू, र हाम्रो मार्गलाई चाहिँ परमप्रभुले रक्षा गर्नुहुन्छ। मार्ग भने के हो? बाटो हो प्रियजनहरू। हामी जाने बाटोलाई चाहिँ परमप्रभुले रक्षा गर्नुहुन्छ। आमेन। हामी कहाँ जानुपर्छ? हामी स्वर्ग जानुपर्छ। आमेन। हामी हाम्रो वासस्थानमा जानुपर्छ। हामी त्यहाँ 2 दिनको पाहुना हो प्रियजनहरू, एक दिन हामी जानुपर्छ। र प्रियजनहरू, आज तपाईँ अनि हामीलाई चाहिँ के भनेको छ भने धर्मीहरूको मार्ग रक्षा गर्नुहुन्छ। कसले? परमप्रभुले धर्मी जनहरूको मार्ग रक्षा गर्नुहुन्छ। हालेलुया। मार्ग रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको मार्ग नष्ट हुनेछ। तर के अरे? दुष्टहरूको मार्ग चाहिँ नष्ट हुन्छ भने नि त, होइन? भनेपछि उद्धार मुक्ति पाउँदैन प्रियजनहरू। हालेलुया। उद्धार मुक्ति पाउँदैन। त्यसैले गर्दा हामी मरिमेट्छौँ, त्यसैले गर्दा हामी प्रभुलाई पछ्याइरहन्छौँ। हिजो पनि हामी धेरै टाढो गएको थियौँ, त्यहाँ मजाले सेवा गरिरहेको थियौँ, वचन प्रचार भइरहेको थियो, गीत कोरसहरू गाएर कति मजाले नौलो ठाउँमा एकदमै कस्तो म त नेपालमा माथि पहाडमा सुसमाचार सुनाएको याद आइरहेको थियो, त्यो सुब्बा गाउँतिर, राई गाउँतिर है, त्यो के भन्छ साधु गाउँमा सुसमाचार सुनाइरहेको जस्तो अनुभव मलाई फिल भइरहेको थियो प्रियजनहरू। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। र कसैले पनि तपाईँले जति हिजो भेला हुनुभयो, तपाईँले टाढो भन्नु भएन, नदेखेको ठाउँ भन्नु भएन, कति टाढो रहेछौ भनेर गनगन गर्नु भएन। तर तपाईँले एउटा सुझाव सल्लाह पाएर तपाईँ उपस्थिति हुनुभयो अनि परमप्रभुले तपाईँलाई आशिष गर्नुभयो। त्यस ठाउँबाट तपाईँ अनि हामीले परमप्रभुलाई महिमा दियौँ। आमेन। परमेश्वरलाई महिमा भएको छ। र आज तपाईँ अनि हामी चाहिँ धर्मी जनहरू, र धर्मी जनहरूले चाहिँ असल कुरोमा ध्यान दिन्छ, र धर्मी जनले चाहिँ आज जहिले पनि परमप्रभुलाई खोजेर हिँड्छ। आमेन। परमेश्वरलाई महिमा होस्। कसैले करकाप लगाउनु पर्दैन, कसैले जबरजस्ती गर्नु पर्दैन। यदि धर्मी जन हो भने, यदि ख्रीष्टको जन हो भने उसलाई चाहिँ यसरी ढकेलिरहनु पर्दैन, उचालिरहनु, सम्झाइरहनु, यसरी के भन्छ घचघचाइरहनु कसैले पर्दैन। यदि ऊ जो कोही पनि ख्रीष्टको जन हो भने चाहिँ प्रभुको निम्ति निरन्तर लागिपर्छ। आमेन। चाहे उसलाई नराम्रो होस्, चाहे उसलाई राम्रो होस्, जस्तो सुकै परिस्थिति होस्, उसले त्यो वास्ता गर्दैन, तर ऊ परमेश्वरको उपस्थितिमा, सेवामा उपस्थिति हुन्छ। आमेन। परमेश्वरलाई महिमा। त्यो चाहिँ जन हो, त्यो चाहिँ धर्मी जन हो प्रियजनहरू। आज प्रियजनहरू तपाईँ हामी धेरै ठुलो बगल भएर मात्रै स्वर्ग उक्राउन सक्दैनौँ, तर तपाईँ अनि हामी उहाँको व्यवस्था पालन गरेर हामी खोलाको किनारमा रोपेको वृक्ष जस्तो भएर तपाईँ अनि हामी रहनुपर्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। त्यसले गर्दाखेरि आज तपाईँ अनि हाम्रो हिँडाइ बसाइ चालचलनहरू, हाम्रो उपस्थितिले आज परमेश्वरको महिमा हुनुपर्छ। हालेलुया।
हालेलुया।
महिमा हुनुपर्छ। र जब तपाईँ अनि हामी परमेश्वरको अधीनतामा रहेर चाहिँ आज साँच्चै नै उहाँको व्यवस्थामा नै हामी लागिरहन्छौँ भने परमप्रभुले तपाईँ अनि हाम्रो मार्गलाई तेहाडी गरिदिनुहुन्छ। आमेन।
आमेन।
तेहाडी गरिदिनुहुन्छ। परमप्रभुलाई महिमा भयोस्। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन। नराम्रो काम गर्ने कसैले तपाईँलाई चाहिँ जबरजस्ती गर्छ भने, सल्लाह दिन्छ भने त्यस्तोमा तपाईँ हिँड्नु हुँदैन। तपाईँले आफ्नो मार्गलाई मोड्नुपर्छ। जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। यो गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। यो एकदम इम्पोर्टेन्ट वचन हो। आजको दिनहरूमा प्रभुले क्षमा गरिहाल्नुहुन्छ नि, है प्रभुमा त सानो हुनुपर्छ भन्छ। तपाईँलाई कति गिल्ला गरिरहेको हुन्छ, तपाईँको शिर ठाडो पारेर बस्नु सक्ने स्थिति हुँदैन। त्यस्तोमा पनि तपाईँ गएर उपस्थिति भइरहेको हुन्छ, है प्रभु जान्नुहुन्छ नि भन्दै। तर प्रभुको वचनले भन्यो गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन प्रियजनहरू। असल विश्वासी तपाईँलाई गिल्ला गर्ने ठाउँमा तपाईँ उपस्थिति हुनुहुन्न, तपाईँ अलग टाढो बस्नुहुन्छ। त्यस्तो गिल्ला गर्ने ठाउँमा उपस्थिति नहुनु भन्छ परमेश्वरको वचनले। आमेन। परमेश्वरको वचनले भन्छ। हालेलुया। त्यसले गर्दाखेरि तपाईँ हामी सतर्क रहनुपर्छ। एउटा यो बगल छ परमेश्वरले दिनुभएको, यो बगल हामी असल भएर अगाडि बढ्नुपर्छ। आमेन। र यो बगलबाट परमेश्वरले महान काम गर्नुहुन्छ। हालेलुया। यो यात्रामा सजिलै सजिलो हुँदैन, मैले तपाईँलाई भनिराखेको छु। कोही बेला निराशा आउँछ तपाईँको जीवनमा, कोही कोही समयमा तपाईँ दुःखदायी भएर हिँड्नुपर्छ यो यात्रामा, तर तपाईँ अनि हामीले चाहिँ क्रिस्टलाई नै हेर्नुपर्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। त्यसले गर्दाखेरि आज यतिका जनहरू तपाईँहरू भेला हुनुभयो, यो कसैको करकापले होइन, तपाईँको इच्छाले उत्सुक भएर उपस्थिति हुनुभयो र यो उपस्थितिले कसको महिमा भयो? परमेश्वरको महिमा भयो। आमेन। परमेश्वरको महिमा भयो। अब आउँदो दिनहरूमा पनि तपाईँहरू एकदमै जागृति भएर हिँड्नुहोस्। र जागृति भनेको चाहिँ अर्कोले घचघचाउँदा जागृति आउने होइन, आफ्नो भित्रबाट जागृति आउनुपर्छ परमेश्वरमा। आज तपाईँ अनि हामी चाहिँ राम्रो बाटोमा हिँड्नु अरे, उहाँको व्यवस्थामा लागि पर्नु अरे, खोलाको किनारमा रोपेको वृक्ष जस्तो भएर परमप्रभुमा रहनु अरे, अनि ऋतुमा फल फलाउनु अरे प्रियजनहरू। आमेन। ऋतुमा फल फलाउनु। परमेश्वरलाई महिमा भएस्। कति मजाको वचन।